हेलो हेलो लाग्यो टक्क। खै नमस्ते ना अब है राम राम लोकल कुखुरा पुमा रहेको यो ल ल आइज पानको लागि। हेलो हेलो गाइजहरू, म चाहिँ होइन खोटाङ मेरो गाउँ जन्मस्थान आइसकेको छु है टक्कसँगले। यो चाहिँ बाउको कोट हालिरहेको छु टक्कसँगले। त्यो चाहिँ मेरो घर हो टक्कसँगले। टक्क हेर्नु है, गाउँ आइपुग्यो, मकैहरू रहेछ। अब यहाँनिर आकाशको पानीले पानी आएपछि धान रोप्ने हो। अनि यस्तै छ हाम्रो गाउँहरू यता यता। यो मकैबारीले गर्दाखेरि अलिक राम्रै देखेको छैन क्या, न त धान रोप्दाखेरि त हाम्रो गाउँ पनि स्वर्गभन्दा कम छैन टक्कसँगले। घरतिर लाग्यो, घरतिर लाग्यो। पानी नआएर यहाँनिर रोपाइँ गरौँ भनेको आकाशको पानी नआएर रोपाइँ नै भएको छैन। राति भने रोप्दै भनेको उठेर खोइ आकाशको पानी नआउँदैन। आकाश यस्तो छ, कस्तो कुहिरो ढुस्से लागेर टक्कसँगले। अबिन राई टक्क घर लाग्यो है। मेरो घर यस्तो छ, बरन्डावाला टक्कसँगले। अम्बक काँक्रा त फलेको छैन त हौ मम्मी, काँक्रा। ए फुच्ची, बज्यूले उ दियो बिस्कुट। हँ खै नमस्ते गर मलाई, नमस्ते। विष्णु विष्णु विष्णु, ठुली हुनु, ठुली हुनु है। नाम के अरे? नाम के हो? नाम के? आँप खाइस्? ल मेरो देवा पनि आउनु भएको छ। ल फाइनली, ल जमानाको हिरो हो क्या।
आर्मीको ऊ ताल तेरी बात।
अब बुढो त हेर्छमै हो क्या जमानामा राम।
आर्मीको के?
मार्केट खान्छ क्या? दाइ पनि आइसक्नु भएछ। तपाईँ चाहिँ यो जमानाको हिरो होइन जेवा?
अनि बोला।
टक्कसँगले घरमा छिर्नु। मेरो मम्स, मैले तारदिङमा खाएर आएँ नि।
मकै?
मकै केरा खाएर आएँ।
केरा? पकाएर चाहिँ।
यो एरिकालाई दिनु त, आइज। के बिस्कुट खाने?
बिस्कुट दिएको।
दिन्न खान्छ।
दिएको हौ।
अझै खाने कि भोलि खान्छस्?
भोलि खा। ऊ।
टक्कसँगले यस्तो मकै अब।
खाना खाने? हँ?
एरिका आऊ आऊ।
ए।
आऊ आऊ छिटो आऊ। यस्तो छ, यस्तो छ मौसम हाम्रोतिर। फेरि काँक्रा त टन्नै फलेछ त है मम्मी? के हो, काँक्रा त दह्रो फलेछ त हाम्रो। राम राम राम। काँक्रा क्या फेरि गाउँको लोकल काँक्रा भरै खानु होला टक्कसँगले। टक्कसँगले हाम्रो घर यही हो टक्क है। छोरी छोरी सन्चै छस्? कतिमा पढ्छौ रे? कतिमा? एकमा? त्यो भेष किन टोके? भेष नटोक्नु, भेष नटोक, ज्ञानी मान्छे। तातो भयो हो बिचरा। कुखुराहरू यस्तो छ, भरे के भोलि हुन्छ खाने लोकल कुखुराको सुप। टक्कसँगले यस्तो छ यस्तो। हाम्रो फेरि सुँगुर हो क्या, पुमा रहेको चाहिँ सुँगुर पाल्नुपर्छ नि त टक्कसँगले। ज्याङ्गी आइज आइज आइज, चप्पल हाल, चप्पल चप्पल हालेर आइज छिटो। कुखुराहरू यहाँ भुइँसोरी भुइँसोरी लो। हो, गुड गुड, ज्ञानी मान्छे, ज्ञानी हुनु है। ल ल जा जा। कटुसको रुख टक्कसँगले। यहाँ नै छ नि हाम्रो सुँगुर दसैँको लागि पालिया। त्यो तलको चाहिँ हामी पढ्ने स्कुल बच्चामा 1 देखि 3 सम्म पढियो। ल ल ल, हाम्रो बाख्रा हेरिदिउँ। यस्तो छ बाख्रा। ल ल ल, बाख्रा त मोटो मोटो रहेछ हजुर। हे हे, मलाई चिनिस्? म तेरो मालिक हो, मालिक, मालिक हो। टक्कसँग है। अब हाम्रो गोरु पनि एकपल्ट हेरिदिउँ न त, कस्तो बनाउनु भएछ मम्मीले। आइ आइ आइ, मकै फेरि हरियै रहेछ। केराहरू यस्तो छ, यस्तो छ हरियो। पढेको स्कुल, यहाँ पहिला भलिबल खेलिन्थ्यो, यस्तो ग्राउन्ड भएछ स्कुल। हाम्रो गोरु फेरि टक्कसँगले मम्मीले पाल्या। तारे तारे, तेरो अहिले फेरि तारे गाछले तेरो म भोलिदेखि जोतेर लादी फर्काउँछु क्या मासाले। मातिएको रहेछस् नि, धेरै नमाति है आमैले। यता फेरि सिवल तरुल भाउजूले रोपेर पुस्तकारी रक्सी पानको लागि। यो हामी पढेको स्कुल 3 सम्म। हाम्रो गोरु जे होस् अहिले बेच्यो भने नि 1 लाखमा जाने रहेछ, 50-50 हजारको होइन। डेन्जर रहेछ त, पहिला त मरिसकेको थियो, अहिले त तारे तेरो फेरि गर त सालालाई फेरि। ल तिमीहरूको भोलि पानी मात्रै परोस् न, तिमीहरूलाई यहाँ लगेर यस्तो जोत्छु नि, यस्तो जोत्छु नि, यहाँनिर लादी निकाल्छु लादी टक्कसँगले। पानी नपरेर यस्तो छ खेतको हालत। ल ल। आकाशमा चाहिँ धुम्मिने काम हो, पानी भने सुक्को छैन। आम जुम। फेमा डाँडा धुम्मिया छ, पानी आउने सुक्को चान्सै छैन। मकै हरियो हरियो छ, मम्मीले भाँचिरहेको। मम्मी चाहिँ फेरि मकै भाँचिरहेको टक्कसँगले। हाम्रो गोरुहरू। Bye bye.